दूधकुण्ड तालको उत्पत्ति त धेरै पहिले भए पनि यो पत्ता लागेको 100 वर्ष जति मात्र हुँदैछ। यहाँ वरपर पहिलेदेखि नै मानवीय बस्ती थिएन। वर्षायाममा चौरी गोठ लिएर जाने गोठालाहरूले यो ताल पत्ता लगाएका रहेछन्। हाल पनि यो भेग वरपर सयौंको सङ्ख्यामा तालहरू छन्। कति त दूधकुण्डभन्दा ठुला पनि रहेको बुझियो। तर सबै तालको पहिचान र पहुँच भने छैन पर्यटकलाई। पौराणिक कालको चन्द्राचल र द्रोणाचल पर्वत यी नै हिमाल हुन् भन्ने मान्यता छ। त्यो आधारमा समुद्र मन्थन यसै स्थानमा भयो। यहीँबाट अमृत निस्क्यो। कालविष पनि उत्पत्ति भयो, जसलाई शिवले घाँटीमा लिए। यहीँबाट कागले अमृत लिएर गयो। जहाँ जहाँ अमृतको थोपा चुयो त्यही ठाउँमा हाल पनि कुम्भ मेला लाग्ने गर्छ। यस अर्थमा यो स्थान कति विशेष छ स्पष्ट हुन जान्छ।
जहाँ समुद्र मन्थन भएको यही कुण्डमा हो चाहिँ हजुरको संसारका राम्रा नराम्रा चाहिँ निक्लेर यहाँ मन्थन गरेर यहीँबाट चाहिँ सम्पूर्ण प्राणीलाई चाहिँ बचाउनको लागि अमृत निकालेको चाहिँ यो ठाउँ हो, यही कुण्ड हो हजुरको। यो कुण्डबाट चाहिँ अमृत निकालेर संसारको प्राणीलाई हामीले जति जीव जन्तु जति छन् उहाँहरूलाई चाहिँ पुर्याउने काम यहीँबाट भएको, यो चाहिँ समुद्र मन्थन भएको छ। त्यसै गरी हजुरको यहाँ धेरैवटा कुण्ड छन्। अब यसलाई दूधकुण्ड भनिन्छ, अलिकति माथितिर हजुरको महाकुण्ड भनिन्छ भने यहाँ लगभग 108वटा कुण्ड छन्, तर यसको हामीले खोजी गर्न सकेका छैनौँ अहिलेसम्म। र आज दुई तिनवटा पत्तो लाग्यो होइन। अब सँगसँगै हजुरको यहाँबाट चाहिँ जो अमृत निक्लियो, यो अमृत यहाँबाट निक्लिसके पछाडि यहाँबाट चाहिँ कागले बोकेर जाँदाखेरि चाहिँ हजुरको चाहिँ के भन्छ, थोपा खसेकोमा एक थोपा जस्तै हाम्रो चतारामा पनि त्यहाँ एक थोपा जल खसेको हुनाले गर्दाखेरि त्यसलाई धेरै खोज गरेर बालसन्त गुरुले अहिले एउटा कुम्भ मेला भन्ने लाउने गर्नुभएको छ। र अहिले भारतमा धेरैवटा कुम्भ मेला यही सिजनमा र आजकै दिनमा बाट चाहिँ कुम्भ मेलाहरू त्यहाँ धेरै लाग्दैछन्। र अधिकांश हाम्रा नेपालीहरू चाहिँ अहिले भारतमा लाखौँ रुपियाँ खर्च गरेर चाहिँ भारततिर यो मकर नुहाउन जाँदै हुनुहुन्छ भने आज हामी चाहिँ संजोगले सायद यो कुण्डमा एउटा चाहिँ जुन महासागरको नि महासागर, महाकुण्डको नि महाकुण्ड, जहाँ समुद्र मन्थन भएको ठाउँमा हामी आइपुगेका छौँ। र समुद्र मन्थन भनेको चाहिँ हिम्मत खण्ड जो नेपालको शास्त्रको खोजी गरेको किताबमा बकाइदा पाइनेछ, त्यही आधारमा मैले चाहिँ हजुरलाई यो जानकारी गराएँ।
किराँतीहरूको विशेष स्थान हो दूधकुण्ड। किराँत खालिङ राईको मृत्यु पश्चात र मुन्दुममा दूधकुण्डको चर्चा रहेको पाइन्छ। स्वर्ग जाने बाटो यतैबाट जाने मत राख्नुहुन्छ राजकुमार राई।
हाम्रो किराँत संस्कारमा चाहिँ के छ भने दूधकुण्डको विशेषता, हामी चाहिँ हाम्रो पुर्खाहरू यही आसपासबाट फैलिएको भन्ने भनाइ छ। र यहाँको विशेषता भनेको जुनसुकै कतिपय टाढाको भक्तजनहरूले चाहिँ यस पोखरीमा विभिन्न आफ्नो वर माग्ने, पशुपालन, श्री सम्पत्ति, आफ्नो इच्छा आकाङ्क्षा पुरा हुनको लागि चाहिँ दर्शनको लागि आउँछन्। खालिङको मान्यता चाहिँ के भनाइ छ भने यो हाम्रो बुवा आमा हुनुहुन्छ भने चाहिँ हामीले यो पोखरीलाई परिक्रमा गर्नु हुँदैन भनेर भन्ने मान्यता छ। हाम्रो बल्नोक्चो मरिसकेपछि उहाँहरूले चाहिँ खुलुदेखि त्यो श्रद्धा वाक्यले चाहिँ डोर्याउँदै डोर्याउँदै, बिसाउँदै, कुवा पँधेरा चौतारी बिसाउँदै यो पोहोर डाँडा हुँदै यो दुधकुण्डको हिमाल पास गरेर चाहिँ स्वर्गको बाटो पठाउँछ भनेर भन्ने मान्यता छ।
यो चाहिँ हाम्रो ठ्याक्कै दूधकुण्ड, सोलु दूधकुण्ड, अत्याधिक धेरै महत्त्वपूर्ण तीर्थस्थल, पर्यटकीय स्थल। हामी आइपुग्दाखेरि यस्तो राम्रो मौसम खुलेको छ, काहीँ कतै बादलको टुक्रा छैन। हावा चाहिँ अत्याधिक बेसी चलेको छ, यहाँको हावाले चाहिँ लडाइदिने अवस्था नै छ।
शेर्पा जातिहरूले चाहिँ के भन्छ एकदमै पवित्र स्थलको रूपमा चाहिँ लिने गरिन्छ र यहाँ चाहिँ काटमारको कामहरू हुँदैन। दुधहरू भयो, अब धुपहरू, नयाँ अन्न बालीहरूको चाहिँ के भन्छ न्वाङ्गेहरू ल्याएर चाहिँ हामीले नखाइकन चोखोसँग ल्याएर चाहिँ चढाउने, सन्तान नभएकोहरूले चाहिँ सन्तान माग्नको लागि, अनि सम्पत्ति माग्नको लागि, आयु माग्नको लागि, चिताएको विभिन्न मनोआकाङ्क्षाहरू पुरा होस् भन्नको लागि।
दूधकुण्ड परिक्रमा लगाउँदा विभिन्न स्थानहरू भेटिन्छन्। यहाँ पवित्र जल लिने स्थान छ, जलकुण्ड, बुद्धको प्रतिमा, त्यस्तै आयु माग्ने ठाउँ, गाई भैँसी तथा सन्तान माग्ने ठाउँ लगायतका स्थान छन्। दूधकुण्ड परिक्रमा लगाउँदा कुण्डको लीला देख्न पाइन्छ रे। देउता खुसी भए कुण्डको मध्यमा भुमरी अनुभव गर्न सकिन्छ। हेरौँ परिक्रमा गर्दै गर्दा के के अनुभव गर्न सक्छौँ हामीले।